आफू चिहान घाटले पर्खिराखेको, आफू मर्ने बेला भइसकेको मान्छे मर्न डराएर भागेर सेनाको हेलिकप्टरबाट आफ्नो ज्यान जोगाउन सेनाको शरणमा बसेका थिए केपी शर्मा ओली। आफू चिहान घाटले पर्खेको बेला पनि मर्न डराएर भागेर ज्यान जोगाउने ओली, तर जुन ओठ निचोड्दा दुध आउने जुङ्गाका रेखीसम्म नआएका अबोध बालकहरूलाई ताकी ताकी गोली हान्न लगाउने मान्छे आज भन्दैछन्, मैले गोली हान्ने आदेश दिएको थिएन, त्यहाँ घुसपैठ भयो, बाहिरबाट पुलिससँग नभएको स्वचालित हतियारहरू कसैले आएर गोली हान्यो। वाह केपी शर्मा ओलीज्यू, मान्नुपर्छ तपाईँलाई। तपाईँको उखान टुक्का यही वाहियात बकमफुस्से हावा कुराले गर्दा आज देश र जनताको यो स्थिति भएको भन्ने कहीँ कतै थोरै पनि रियलाइज गर्नुभएको छैन। अझै पनि यस्तै हावा बकमफुस्से कुराहरू गर्न कसरी सक्नुभएको? के जनता त्यति लाटा भेडा नै छन् त? के जनतालाई थाहा हुँदैन प्रहरी सङ्गठनमा एउटा च्यान अफ कमान्ड हुन्छ भनेर, जुन प्रधानमन्त्रीबाट निर्देशन हुँदै गृहमन्त्री हुँदै सिडिओ हुँदै प्रहरीसम्म पुगेर गोली हानिएको थियो भन्ने कुरा कति सकेको हो? यस्ता हावा कुरा के खाएर गर्न आउँछ तपाईँलाई? कसरी बोल्नुहुन्छ? यस्ता वाहियात कुराहरू कहाँबाट तपाईँको दिमागमा आउँछ? मलाई त यस्तो लाग्दैछ अब केही दिन पछाडि तपाईँ र तपाईँका लम्पट झोले कार्यकर्ताहरू अब तपाईँले भनेको कुरामा अझै केही थपेर भन्नेछन्, ती अबोध बालबालिकाहरू आफैले आफूलाई गोली हानेर सुसाइड गरेर मरेका थिए भन्ने कुरा भन्न बेर लाउँदैनन् जस्तो लाग्छ मलाई। मान्छे भइसकेपछि मान्छेमा आफूले गरेको गल्तीको अलिकति भए पनि आत्मगलानी हुन्छ, पश्चाताप हुन्छ, हृदय र मन दुख्छ। तर यी केपी ओली भन्ने मान्छे कति ढिट रहेछन्। ती कलिला फुलहरू, ती भविष्यका कर्णधारहरू, ती घर परिवार समाज देश बनाउने भविष्यका आशा सपनाहरू जुन अबोध थिए, निर्दोष थिए, त्यस्ता बालकहरूलाई ताकी ताकी छाती र निधारमा गोली हान्न लगाई मार्ने आदेश दिएर थोरै पनि पछुतो आत्मा गालानी नभएको देख्दा हे भगवान, यस्ता मान्छे यो धरतीमा जानी बुझी पठाउँछौ कि झुक्किएर आउँछन्, सोध्न मन लाग्यो मलाई। साँच्चै हे भगवान, केपी ओली झुक्किएर आएका थिए, जानी बुझी पठाएका थियो भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।